नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। कोरोना भाइरस प्रकोपको अध्ययन गरिरहेका ब्रिटेनका वैज्ञानिकहरूले दशौं लाख मानिसको ज्यान जोगाउने हो भने सरकारहरूले अत्यन्त चाँडो गतिमा कदम चाल्नुपर्ने बताएका छन्। इम्पेरियल कलेज लन्डनले गरेको अध्ययन अनुसार परीक्षण र एक्ल्याउने काम नगरे अनि सामाजिक दूरी कायम नराखे ठूलो संख्यामा मानिसहरूको ज्यान जान सक्छ। उनीहरूका अनुसार अत्यन्त खराब स्थितिमा सघन उपचार आवश्यक पर्ने बिरामीहरूको संख्या धान्न सकिने भन्दा 20 गुणा ज्यादा हुनेछ। कोरोना भाइरस नयाँ भएकाले यसबारे थुप्रै कुरा जान्न अझै बाँकी रहेको वैज्ञानिकहरूले बताउँदै आएका छन्। प्रारम्भिक विवरणहरूमा बढी उमेरकालाई यसले असर पारेको, त्यस्तै महिलाभन्दा पुरुषका निम्ति यो धेरै घातक भएको देखिएको छ। बालबालिकामा भने यसले पार्ने प्रभाव कम देखिएको छ। युरोपको रोग नियन्त्रण सम्बन्धी एउटा निकायले बढी उमेरका मानिसमा भन्दा धेरै धुम्रपान गर्नेहरू कोरोना भाइरस संक्रमणको उच्च जोखिममा रहेको हुन सक्ने बताएको छ, जसमा पुराना अम्मली वर्तमान अम्मली भन्दा बढी जोखिममा हुन सक्ने पनि उसले उल्लेख गरेको छ। सो निकायले धुम्रपान गर्नेहरूलाई पनि सो रोगको अति जोखिममा रहेको समूहमा राख्न भनेको छ। यसै पनि धुम्रपान स्वास्थ्यका लागि हानिकारक छ भनेर हामी सबैले थाहा पाएकै विषय हो। अहिले विश्व महामारीको कारण बनेको कोरोनाबाट बच्ने हो भने आजै अहिलेबाटै धुम्रपान त्यागिहालौं। कोरोना प्रकोपका कारण विश्वले नराम्रो परिणाम चुकाउनु परेको बेलामा यदि तपाई धुम्रपानको अम्मली हुनुहुन्छ भने कम्तीमा कुलत त्याग्ने तपाईका लागि यो अवसर हुन सक्छ। कृपया सदुपयोग गरौँ। याद राख्नुहोस्, धुम्रपान जीवन त्याग्ने माध्यम नबनाउनुहोस्। कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या अमेरिकामा वात्तै बढेको छ। शुक्रबार बिहानसम्म अमेरिकामा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 85,594 पुगेको छ, जबकि चीनमा शुक्रबार बिहानसम्म संक्रमितको संख्या 81,340 पुगेको छ। अर्थात् कोरोनाको उद्गमस्थल चीनको भन्दा अमेरिकामा 4,254 जना बढी संक्रमित देखिएका छन्। त्यस्तै अमेरिकामा अहिलेसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1,300 पुगेको छ। कोरोना संक्रमणले आक्रान्त अमेरिकामा पछिल्लो हप्ता मात्रै 33 लाख नागरिक बेरोजगार भएका छन्। बुलेट ट्रेनको गतिमा फैलिरहेको कोरोनाले अमेरिका जस्तो देशको अर्थतन्त्र डामाडोल पारेको छ। बिहिबार मात्रै अमेरिकी सिनेटले कोरोना प्रकोपसँग जुझ्न 2 खर्ब अमेरिकी डलर बराबरको राहत प्याकेज घोषणा गरेको छ। यता भारतमा गरिबका लागि 22 अर्ब डलरको राहत कार्यक्रम भारत सरकारले घोषणा गरेको छ। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले दिल्लीका विभिन्न स्थानमा 4 लाख विपन्नहरूलाई बिहान र बेलुकाको खाना सरकारी स्तरबाट खुवाउने जनाएका छन्। नेपालमा संघीय तथा प्रदेश सरकारहरूले पनि कोरोना नियन्त्रणका लागि विशेष कोष खडा गरेको छ। विभिन्न देशहरूले नेटो, अन्तर्राष्ट्रिय मानवाधिकार सम्बन्धी संघ संस्थालाई औषधि र व्यक्तिगत सुरक्षा उपकरण PPE लगायतका सामग्री उपलब्ध गराइदिन आग्रह गरेको छ। शुक्रबार बिहानसम्म विश्वभर 5,32,000 भन्दा बढी यस भाइरसबाट संक्रमित भएका छन् भने 24,087 जनाको मृत्यु भएको छ। त्यस्तै 1,24,000 भन्दा बढी निको भएका छन्। नेपालमा अहिलेसम्म कोरोनाको सक्रिय केस 2वटामा सीमित रहेको छ। यद्यपि दिनहुँ शंकास्पद बिरामीको परीक्षण भइरहेको छ। नेपालमा कोरोनाको पहिलो संक्रमित पुष्टि भएदेखि नै कोरोनाको लक्षणसँग मिल्दाजुल्दा बिरामीहरूलाई निजी अस्पतालहरूले उपचार गर्न आनाकानी गरेको समाचारहरू आइरहेका थिए। झन पछिल्ला 2 संक्रमित थपिएपछि र सरकारले लकडाउन गरेदेखि नै यहाँका निजी अस्पतालहरूले उच्च ज्वरो आएका वा शंकास्पद बिरामीलाई लिन नमानेको थुप्रै घटनाहरू बाहिर आए। त्यसमाथि ओपीडी सेवा बन्द गर्ने सरकारी निर्णय आएपछि ज्वरो, निमोनिया वा सामान्य रुगाखोकी लागेका बिरामीहरूले समेत उपचार नपाएको, उनीहरूलाई निजी अस्पतालहरूले स्वास्थ्य जाँच गर्न नमानेको भन्दै धेरै बिरामीहरूले गुनासो गरेका छन्। संघीय राजधानी काठमाडौँ सहित देशका विभिन्न निजी अस्पतालहरूले जनतालाई स्वास्थ्य सेवा दिने नाममा सरकारबाट विभिन्न सुविधाहरू लिइरहेका हुन्छन्। तर यस्तो संकटको घडीमा सरकारको बराबर वा अझ बढी सेवा दिन सक्ने निजी स्वास्थ्य संस्थाहरूले सरकारलाई सहयोग गर्न किन आनाकानी गरेका छन्, त्यो छुट्टै चर्चाको विषय हुन सक्ला। तर त्यसको मार जनतालाई सिधै पर्न जाने हुँदा सरकार तथा निजी क्षेत्रले यस संवेदनशील घडीमा खुलेर बाहिर आउनुपर्छ। हामीले यति भनिरहँदा जुन जुन निजी अस्पतालहरूले सरकारसँग हातेमालो गर्न स्वतःस्फूर्त हात अगाडि बढाएका छन्, उनीहरूलाई धन्यवाद ज्ञापन गर्नै पर्छ। विराटनगरको नोबेल शिक्षण अस्पताल, झापाको बीएनसी टिचिङ हस्पिटलले कोरोना विशेष उपचार केन्द्रको रूपमा प्रयोग गर्न सरकारलाई सघाउने बताएका छन्, जसका लागि सरकारले संक्रमितको उपचारमा आवश्यक पर्ने PPE लगायत अन्य उपकरणको व्यवस्था गर्नुपर्ने उनीहरूको भनाइ छ।
त्यसैगरी कोरोना विरुद्ध जुझ्न पाटन अस्पतालले निकै तयारी गरेको छ। अस्पतालमा व्यवस्थित आइसोलेसनदेखि आफै पीपीई सिलाउने समेतको कार्यको थालनी गरिएको छ। यता राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कोरोना विशेष अस्पताल सञ्चालन गरिने भएको छ। प्रदेश नम्बर 5 का मुख्यमन्त्री शंकर पोखरेलले फेसबुक मार्फत उक्त जानकारी गराएका हुन्। त्यसैगरी प्रदेश 1 को बीपी स्वास्थ्य प्रतिष्ठानले पनि कोरोना संक्रमितको नमुना परीक्षण सहितको उपचार दिने तयारी गरेको छ। यसरी सरकारी, निजी क्षेत्र तथा प्रतिष्ठानहरूले संक्रमितहरूको चाप कम हुँदै तयारी तीव्र बनाउने हो भने हामीले ठूलो क्षतिलाई कम गर्न सक्छौं। हुन त सरकारले अहिलेको जस्तो संकटको बेलामा निजी अस्पताल वा अन्य निजी भवनहरूलाई पनि प्रयोगमा ल्याउन सक्ने कानुनी बाटो नै छ। तर हातेमालो गर्दै मिलेर काम गर्दा राम्रो परिणामका लागि योजना बनाउन, कार्यक्रमहरू तय गर्न प्रभावकारी रहन्छ। निजी क्षेत्रसँग भौतिक पूर्वाधारसँगै विशेषज्ञता हासिल गरेका जनशक्ति रहेका छन्, जसको राज्यले भरपूर फाइदा उठाउन सक्नुपर्छ र विश्वलाई नै आतंकित बनाइरहेको कोरोना भाइरसको उपचारमा समस्या भइरहेका बेला निजी अस्पताल वा निजी स्वास्थ्य संस्थाले पनि आफ्नो कर्तव्य पूरा गर्न चुक्नु हुँदैन। यसबारे तपाईको प्रतिक्रिया के छ कमेन्ट गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार। चीन, इटाली, कोरिया, इरान मात्रै होइन, पुरै विश्व नै यति बेला कोरोना भाइरस भनिने कोभिड-19 सँग लडिरहेको छ।
तर थोरै सरसफाई र जागरुकता अपनाउँदा यसबाट हामीले डराउनु पर्दैन।
यसका लागि आफ्नो हात साबुन पानीले पटक पटक धुनुहोस्।
अनुहारमा पटक पटक हातले नछुनुहोस्। भिडभाडमा नजानुहोस्। खोक्दा वा हाच्छिउँ गर्दा रुमाल वा कुइनाले छोप्नुहोस्।
यिनै साना साना सावधानीले हामीलाई कोरोना भाइरसबाट सुरक्षित रहन मद्दत गर्दछ।